ॐ जय जय काली जय जय गोरख। हिमवत्खण्ड अन्तर्गत अध्याय 64बाट पाठ पारायण सुरु हुँदैछ। स्कन्दजीले भन्नुभयो, छाता ओढाएका वृद्धगणले अगाडि लगाएका बुद्ध भगवान तपस्या गरेर बसेका दैत्यहरूको पासमा बिस्तार बिस्तारै गए। पृथ्वीमा किराहरूलाई हटाउँदै गए। ज्ञान तीर्थमा भक्तिपूर्वक 1000 वर्षसम्म तपस्या गर्नाले दुब्ला भएका दैत्यहरूलाई देखे। हे अगस्त्य मुनि, भगवान बुद्धले हर्षपूर्वक वर दिनको लागि दैत्यहरूलाई भने, हे अगस्त्य मुनि, अब बुद्ध भन्नुहुन्छ कि हे दैत्य, 1000 वर्ष लगाएर चाहेको परिश्रम रूपी वर माग। तिमीहरूको तपस्या रूपी स्नेहको डोरीले बाँधिएर तिमीहरू भएमा यस प्रकार आएको छु। अनि कसरी भने, दुध दिने गाईले बाछालाई माया गरी दुध पिलाए जस्तै म पनि तिमीहरूको इच्छा अनुसार वर दिन्छु। मलाई अवश्य कामधेनु सम्झ। ममा प्रेम राखेको भक्तहरूले जे जे चाहन्छन् त्यस्तै दिन्छु, त्यही त्यही दिन्छु। यो कुरा सुनेर तपस्वी दैत्यहरूले भने, देवताका पनि देवता भएका बुद्ध स्वरूप लिने कृपाशील हजुरलाई हाम्रो नमस्कार छ। हजुरसँग इच्छा माफिकको वर हामी माग्दछौँ। सदा ठुलो तिनै लोकलाई वश गर्ने शक्ति पाऊँ, जुन शक्तिले फेरि पनि चराचर तिनै लोकको राज्य गर्न पाऊँ। हे भगवान, पहिलेदेखि हामीहरू स्वर्ग चाहन्छौँ, त्यसकारण स्वर्गदेखि स्वर्ग दिइबक्स्योस्। स्कन्दले भन्नुभयो, तपस्वी दानवहरूको कुरा सुनेर लोकको रक्षा गर्नलाई जन्म लिएका भगवान बुद्ध चिन्तामग्न भए। अगस्त्य मुनि, फेरि भगवान बुद्धले आफ्नो मायाले दैत्यलाई मोह पार्दै भन्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, अहो ठुला तपस्वीहरू पनि मायामा ग्रस्त छन् भने तपाईहरू किन मोहित नपर्नु? तर ज्ञान योगमा डुबेका तपाईहरू जस्ता तपस्वीले मायाले बाँधेको राज्यलाई के चाहन्छन्? चाहँदैनन्। आफ्नो शरीरको सुखलाई छोडेर जो पुरुष राज्यको सुख चाहन्छ त्यो पुरुष दुःखको पात्र बन्दछ। ईश्वरलाई आफ्नो शरीरबाट हटाएर अर्को कुरा इच्छा गर्ने पुरुष मूढ हो। हे दैत्य हो, राज्यमा धेरै पापहरू हुन्छन्, त्यसकारण राज्यलाई छोड्नुपर्छ। जहिलेसम्म राजाहरू सुख भोगे सम्झेर राज्य गर्दछन् तहिलेसम्म दुःख भोगिरहन्छन्। राज्यमा बसेर सुखको लागि अन्यायमा प्राणीको घात गरेर तिनीहरूको मासु खाने काम गर्दछन्, सो राजाको नारकी गति हुन्छ। जति राजाहरू अर्काका स्त्रीहरू र अर्काका द्रव्य चाहन्छन् ती दुःख भोग गर्ने नरकमा भागी हुन्छन्। जो राजा दोषद्वारा ब्रह्मत्वलाई हरण गर्दछ, उन्मत्त हुन्छ, त्यो राजाले जहिलेसम्म चन्द्र सूर्य रहन्छन् तहिलेसम्म नरक भोग्नु पर्दछ। त्यसकारण तपस्वीहरूले सधैँ राज्यलाई छोड्नु कल्याण हुन्छ। जान्ने विद्वानहरूले हिंसा, क्रोध र राज्यलाई छोड्दछन् भने राज्यमा पनि बहुत दुःख हुन्छ। किनभने सन्धि विग्रहसँग कसरी गर्ने यो अर्को कुरा। बाबुको शेषपछि छोरा राजा हुने परम्परा हुनाले छोरादेखि पनि डर हुन्छ। त्यस्तो राज्यमा के सुख हुन सक्दछ? सक्दैन। त्यसकारण राज्यलाई छोडेर सात्विक स्थानकोमै आश्रय लिएर योग मार्गद्वारा परमपदको सुख प्राप्त गर्न पर्दछ। त्यसकारण द्रोह र हिंसा गर्न हुँदैन। जो मनुष्य अर्काको स्थान इच्छा गर्दछ त्यो सधैँ पतित हुन्छ। हिंसा नगर्नु नै ठुलो धर्म हो। फेरि हिंसा नगर्नु नै ठुलो यज्ञ हो। हिंसा नगर्नु नै ठुलो व्रत र बल हो। हिंसा नै अर्काको धन हो, अर्थात् हिंसा नै ठुलो दुःख र पाप हो। हिंसा नै आयु, कीर्ति र धनलाई नाश गर्दछ। हिंसाले नै मनुष्यलाई नरकमा हाल्दछ। जो निर्दयी मनुष्य अर्कालाई एकपटक दुःख दिन्छ त्यसले यो लोक र परलोकमा 1000 पटकसम्म दुःख पाउँदछ। त्यसकारण विद्वानले प्राणीहरूलाई दुःख दिनु हुँदैन। यो लोकमा अर्काको आत्मा नै आफ्नो आत्मा हो। इन्द्रियहरू नै शत्रु हुन्। झगडा गर्ने मनुष्यलाई मात्र दण्ड दिनाले पाप लाग्दैन, यसमा सन्देह छैन। जति मनुष्यहरू इन्द्रियरूपी शत्रुलाई नाश गर्दछन् ती मनुष्यहरूले ठुलो सुख पाउँदछन्। योगी जनहरू शत्रुरूपी इन्द्रियलाई सदा नाश गरेर अक्षय सुख भोग्दछन्। जस्तो शरीरमा सुख हुन्छ त्यस्तै धेरै पापहरू पनि छन्।
त्यसकारण यी कुरा जानेर सुखको इच्छा गर्ने पुरुषले शत्रुलाई सदा नाश गर्नुपर्दछ। शरीरमा तीर्थहरू छन्, साथै जीवात्मा पनि छन्। त्यसकारणले हे दैत्य हो, सुख भन्ने कुरा शरीरमा छ। तस्मात् संसार जान्ने पुरुषले ज्ञान योगद्वारा अज्ञानमय संसारदेखि हट्दछ। कसरी भने उज्यालोदेखि जसरी अन्धकार हट्दछ। अज्ञानमयपछि रोग आदि गरेका धर्म अधर्महरू उत्पत्ति हुन्छन्। तिनीहरूदेखि नै पुरुषहरूको शरीर उत्पन्न हुन्छ। हे दैत्य, शरीरमा धेरै किसिमको दुःख हुन्छ। तस्मात् दुःख नाश गर्ने पुरुषले यो शरीरलाई इच्छा गर्दैन। तत्त्वज्ञानद्वारा नै जगतको अज्ञान नाश हुन्छ। अज्ञान नाश भएपछि रोगहरूको उत्पत्ति हुँदैन। रोगहरू नाश भएपछि पुरुषको पुण्यले पाप नाश गर्दछन्। पाप नाश भएपछि फेरि संसारमा जन्म लिनु पर्दैन। शरीर रहित भएपछि मात्र दुःखले बाध गर्न सक्दैन। जब त्यसरी शरीरबाट मुक्त हुन्छ तब मुक्ति भन्ने कुरा मिल्दछ। तस्मात् प्राणीहरूको सबै दुःखको कारण अज्ञान हो। ज्ञानद्वारा जो मनुष्य अज्ञानको नाश गर्दैन त्यो मनुष्यको पाप कहिले पनि नाश हुँदैन। जो पुरुष मोक्ष चाहन्छन् त्यसैले ज्ञानको नै अभ्यास गर्नुपर्दछ। जस्तो ऐनामा बादल नभएपछि जस्ताको तस्तो देखिन्छ, त्यस्तै ज्ञानको अभ्यास गर्नाले मोक्ष पाइन्छ। हे दैत्यहरू हो, ज्ञानको अभ्यासद्वारा नै पुरुषहरूको बुद्धि निर्मल हुन्छ। ज्ञानरूपी अमृतद्वारा योगीजनहरू तृप्त भएका छन्। यो लोक र परलोकमा समेत ती योगीहरूको बाँकी रहेको काम केही पनि छैन। जब मनुष्य मुक्त हुन्छन् त्यस बखत सबैको प्यारो हुन्छ। पाप नाश गर्ने ज्ञानभन्दा अर्को ठुलो उपाय केही पनि छैन। त्यसकारण अभ्यासद्वारा नै परमात्मालाई प्राप्त गर्नुपर्दछ। व्रतले फेरि तपस्या र यज्ञले कर्मयोगलाई प्राप्त गर्नुपर्दछ। शुभाशुभले बाँधिएका मनुष्यहरूको मुक्ति हुन सक्दैन। धर्मको त्याग गर्नाले अधर्म हुन्छ। यो अधर्मलाई ज्ञानरूपी तरवारले काट्नु पर्दछ। काम र अकामलाई नाश गरेपछि शुद्ध भएर बस्न पाउँछ। तस्मात् ज्ञानको अभ्यास गर्न पर्दछ। जसरी ठुलो बन्नीले सुकेका तृणलाई डढाउँछ, त्यसरी ज्ञानले मनुष्यको पापलाई डढाउँछ। हे दैत्य हो, ज्ञानरूपी अग्निले शुभाशुभ कर्मलाई एक क्षणभरमा नै डढाउँदछ भने ज्ञान हो त्यस्तै ध्यान हो र ज्ञान ध्यानमा केही फरक छैन। ज्ञान र ध्यानमा रत भएको मनुष्यले सुखमय मोक्ष प्राप्त गर्दछ। ज्ञानबाट ऐश्वर्य हुन्छ, ऐश्वर्यबाट उत्तम सुख पाइन्छ। ज्ञानले सो शरीर छाडी विदेह भई मोक्ष प्राप्त होस्। सबै यज्ञमध्येमा ज्ञान यज्ञ उत्तम मानिएको छ। नित्य शुद्ध प्रसन्न सर्वदोषबाट वर्जित भई यस प्रकारले आफ्ना शरीरमा तीर्थदेव र सुखहरूको ज्ञान भएका योगीहरू चाँडै नै सबै लोकलाई छाडी नित्य आनन्दित हुन्छन्। योगीश्वर मनरूपी सुराले श्वासरूपी हवि ध्यान सुखरूपी अग्निमा होम गर्दछ र मुक्त हुन्छ। तसर्थ तिमीहरू पनि स्थिर राज्य सुखलाई छाडी पाताल जाऊ। यदि सुख चाहना गर्दछौ भने आफ्ना आफ्ना देशमा भक्तहरू निरन्तर रहेका छन्। आफ्नो लोकको रक्षा गर्दै मैले भनेको कुरा विचार गर्नु। स्कन्दजी भन्दछ, यसरी बुद्धका ज्ञानबाट उत्पन्न भएको बुद्धका मुखबाट चुहेको नाना प्रकारको योग सुनेर दैत्यहरू हर्षित भए। तपस्वी उत्तम असुरहरू कुरा साँचै हो भन्ठानी चाँडै नै पाताल जान बुद्धावतारलाई नमस्कार गरे। त्यसपछि दैत्यहरू भन्दछन्, ज्ञानदाता परमात्मा स्वरूपी बुद्धदेवलाई नमस्कार छ। दयालु भव्य प्रज्ञा रूपी बुद्धदेवलाई नमस्कार छ। भगवान तपाईँका अनुग्रहबाट त्यहाँ अवश्य जान्छौँ। त्यहाँ बसेका हामी सबैले के खाउँला? भगवान भन्नुहुन्छ, अश्रद्धाले दिएको, अपवित्र भएर खाएको, अविवेकीले खाएको, द्वन्द्वभावले दिएको, अश्रद्धाले पूजा गरेको, रिसले गरेको पुण्यदान यज्ञ भोजन हे असुरो मेरा आज्ञाले सधैँ त्यो अब चट्ट खानु। असुर हो, हे अरू पनि पृथ्वीमा मनुष्य र प्राणी हुनेछन्। यो सब आफ्नो र भाव अनुसार भक्षण गर्नु महेश्वरको आराधना गरी तन्मनस्क हुनु। हे असुर हो, भक्ति साथ तिमीहरू अवश्य जानु। स्कन्दजी भन्नुहुन्छ, मुनिजी आफ्नो पथ्य भएको यस्तो कुरा सुनेर उनका प्रेरित वाक्यरूपी हेतुबाट असुरहरू प्रमुदित भए। अत्यन्त खुसी भएका तपस्वी असुरहरू पहिले शिरले ती भगवान बुद्धलाई नमस्कार गरी बारम्बार परिक्रमा गर्दै पातालमा गए। त्यहाँदेखि हिमालय सम्बन्धी उत्तर देशमा बुद्ध अवतारबाट सबै देवताहरू सर्वदा प्रसन्न भए। त्यसपछि हर्षले पूर्ण मन भएका देवताहरूले त्यस ठाउँमा आफ्नो वास स्थापना गरी स्वर्ग गए। जाति स्मरण तीर्थमा मानिस वा पशुहरूले स्नान गरे भने पूर्वजन्मको स्मृति हुन्छ। त्यसपछि सुकृत र पुण्यको सञ्चय गर्दछन् र ती मनुष्य वा पशुहरू स्वर्ग जान्छन्। हे मुनि, निरन्तर यो जाति स्मृति तीर्थको पुण्य सुन्ने मान्छेले आयु, यश, भाग्य, सन्तान, सम्पत्ति, ज्ञान, बुद्धि पाउनेछन्। यसरी स्कन्द पुराण अन्तर्गत हिमवत्खण्डमा जाति स्मरण तीर्थ महात्म्यमा दैत्यहरूको पाताल स्थिति वर्णन भएको हो। 64औं अध्याय सम्पूर्ण भयो।